जब उहाँले घर दिनुभयो त्यसपछि मलाई सङ्कट सुरु भयो। पैसा त खोल्टिया केही पनि छैन। अब 500 के अरे 5000 रुपियाँ चाहिँ 3000 रुपियाँ त्यो ग्यासको सिलिन्डर किन्ने नभएर अब 3000 खोज्दै हिँडेको थिएँ। अब पलङमा सुताउने, खाटमा होइन बेडमा सुताउने चाहिँ पहिलो पहिलो व्यक्ति म हुँ भन्दा अन्यथा नहुन सक्छ। त्यसपछि मान्छेहरूले सेतो तन्नामा किन चाहिँ यो सेतो तन्ना हालेको, यो पागल मान्छे रहेछ भन्थे। मैले भने यो चाहिँ सेतो तन्ना एकदम सफा हुन्छ भने, तर जब मान्छे एकपटक सेतो तन्नामा सुत्यो त्यो मान्छे अर्को तन्नामा सुत्न मानेन। अब यो चाहिँ आफैले केही उद्यम गर्दाखेरि जे पनि हुन्छ सर। यहाँ तपाईँ होटल खोल्नुहोस्, धैर्यता चाहियो। अब मैले अर्को पनि दावा गर्छु, मेरै समकक्षी एकाध मान्छेहरू विदेश पसेका मान्छेहरू चाहिँ मभन्दा चाहिँ धेरै माथितिर होलान्, तर अधिकांश साथीहरूको जीवनस्तर क्यालकुलेसन गर्दाखेरि पैसामा थोरै माथि भए पनि उनीहरूको सामाजिक रेपुटेसन, उनीहरूको चाहिँ तपाईँको अरू चाहिँ नेपालमा आफ्नो गर्व, आफ्नो स्वाभिमान त्यो चाहिँ छैन नि। मैले विदेश जाने मान्छेहरूलाई इग्नोर गर्न खोजेको होइन, उहाँहरूको अन्डर एस्टिमेट गर्न खोजेको होइन, तर उहाँहरूले लस्ट गर्नु भएको छ। निरन्तर मेहनत गर्नुहोस्, मिसन बनाएर त्यो परिणाम आउँछ सर। त्यही हो।
बागलुङ बजारको मुटुमा छ होटल समिट। त्यही होटलका मालिक हुन् अर्जुन चोखाल। चोखालको व्यवसाय त्यत्तिमा मात्र सीमित छैन। कालिका मन्दिर नजिक समिट रेष्टुरेन्ट तथा कालिका मल्टिप्यालेस छ र सँगै साकाहारी भोजनालयपनि।
व्यवसायतिर लागेको त म अलि सानैबाट लागेँ। अहिले म लगभग सबै व्यवसायमा लागेको गरेर भयो 25-26 वर्ष जति भयो। अनि यो चाहिँ होटल व्यवसाय बागलुङमा सुरु गरेको चाहिँ अहिले 16 वर्ष।
अहिले होटल व्यवसायको अवस्था कस्तो छ?
होटल व्यवसायको अवस्था ठिकै छ सर। अब यो अलिकति बागलुङमा सिजनल छ। कार्तिकबाट असोज दसैँबाट त्यस लाएर कार्तिक मङ्सिर चल्छ, अनि त्यसपछि माघ फाउन चैत वैशाखसम्म चाहिँ राम्रो हुन्छ।
यो होटल क्षेत्रमा खास ग्राहकहरू कतिका सहजहरू कस्ता कस्ता आउँदो रहेछन्?
यो त हस्पिटालिटी सेवा हो, यसमा चाहिँ ग्राहक त विभिन्न खाले आउँछन्। यो चाहिँ हाम्रो समाजको प्रतिबिम्ब हो। कोही राम्रो मान्छे पनि आउँछ, एकदमै उच्च पदस्थ व्यक्तिहरू पनि आउँछन्, समाजको तल्लो वर्गका मान्छेहरू पनि आउँछन्, ठगहरू पनि आउँछन्, अनि एकदम सम्पन्न मान्छेहरूको पनि बसाइ चाहिँ होटलमै छ। त्यस कारणले अब यो होटल भनेको समग्र समाजको प्रतिबिम्ब हो सर।
आन्तरिक पर्यटकहरू बाहेक बाह्य पर्यटकहरू पनि आगमन हुन्छ कि के छ?
अब यस्तो छ, आन्तरिक पर्यटकको राम्रो चाहिँ केन्द्र बनेको छ र अब इन्डियन पर्यटकको पनि यो बागलुङ आकर्षित गन्तव्य बन्न लागिरहेको छ। अब यसको चाहिँ एउटा कारण चाहिँ अब हामी अहिले धार्मिक यो कालीगण्डकी सभ्यता अनि बागलुङ कालिका पञ्चकोट शालिग्राम सङ्ग्रहालय अनि यता माथि गलेश्वर मुक्तिनाथदेखि लिएर अब यता पर्वतको गुप्तेश्वर गुफा, मोदीबेणी, यी विभिन्न धार्मिक स्थलहरूमा आउने पर्यटकहरूको सङ्ख्याले गर्दा इन्डियन पर्यटकहरू पनि अहिले चाहिँ बढी आइरहेछ। र अर्को कुरा चाहिँ अहिले हामी यो मध्य पहाडी लोकमार्गले पश्चिमको यात्रा गर्नेहरू अब ढोरपाटन अनि रोल्पा रुकुम हुँदै अब तपाईँ दैलेख, जाजरकोट, रारा, अब यो जुम्ला घुम्न जानेहरू, अब यो पहाडी बेल्ट र हिमाली बेल्ट घुम्न जानेहरू यो बाटो हिँडिरहेकोले अहिले चाहिँ पर्यटकको चाप गन्तव्यको रूपमा राम्रो राम्रो विकसित भइरहेको छ सर।
एउटा ग्राहकले भनौँ या बागलुङ घुम्न आउने मान्छेले कतिदेखि कतिसम्म खर्च गरेर गएको भन्ने हजुरलाई त्यस्तो छ?
सर अब तल जस्तो विद्यार्थी भ्रमण आउँदा प्याकेजमा 700बाट खाना बस्नको सुरु हुन्छ होइन, पर पर्सनको हिसाबले 700, 750मा खुवाइरहेको, 800मा खुवाइरहेको, होटलका स्तर हेरिकन चाहिँ तल्लो चाहिँ 700देखिबाट अब खाना बस्नमा खर्च गरेको, माथि त तपाईँ एउटै मान्छेले 4000, 5000 पनि खर्च गरिरहेको हुन्छ, त्यस्तो हुन्छ सर। अब यसको चाहिँ गेस्टको प्रकृति हेरिकन नै हुन्छ।
पनि छ, होटल पनि छ।
हजुर।
यसमा खास सुविधाहरू, रुमहरू कस्ता कस्ता छन्?
अब हाम्रो चाहिँ होटल, पार्टी प्यालेस, रेस्टुरेन्ट सबै छ सर। हामीले तिन चारवटा कुरालाई यो हस्पिटालिटी म्यानेजमेन्टभित्र पर्ने इम्पोर्टेन्ट कुराहरूलाई अलिक केयर गरिरहेछौँ। एउटा कुरा चाहिँ हामीले पस्कने खाना हाइजिन हुन्छ र हामी गुणस्तरमा कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। यदि तपाईँलाई भन्दाखेरि हामीले ठुलो सङ्ख्यामा पाहुनाहरूलाई खुवाइरहेका हुन्छौँ। यदि चाहिँ अहिलेसम्म खानाको उसमा चाहिँ कम्प्लेन एकदम नगण्य मात्रामा छ र आइहाल्यो भने पनि हामी त्यसलाई तुरुन्तै सुधार गर्छौँ सर। कम्प्लेन आउनु चाहिँ सकारात्मक व्यवसायमा राम्रो मानिन्छ। अर्को बसाइको लागि चाहिँ हामीले अब पर्यटन स्ट्यान्डर्ड मेन्टेनेन्स गरेका छौँ। तपाईँलाई अर्को भन्नु पनि पर्छ, बागलुङमा नेपाल सरकारको पर्यटक स्तरको मान्यता प्राप्त होटल, होटल समिट पहिलो र एकमात्र हो र यसले चाहिँ अन्तर्राष्ट्रिय लेभलका पर्यटकहरूलाई अन्तर्राष्ट्रिय लेभलको स्तरमा चाहिँ सर्भिस दिइरहेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ अनि अर्को कुरा चाहिँ मूल्यको कुरा पनि हो। मूल्यको कुरा चाहिँ हामीले सुपथ मूल्यमा हाम्रो लगानीको स्तर, हाम्रो चाहिँ सर्भिसको स्तरमा हामी सुपथ मूल्यमा सर्भिस दिइरहेका छौँ। र चौथो कुरा हुन्छ, पर्यटकलाई, मान्छेलाई आइसकेपछि त्यसलाई होमली इन्भाइरोमेन्ट चाहिन्छ अनि विश्वासिलो वातावरण चाहिन्छ। त्यो चाहिँ हामीले दिइरहेका छौँ र चाहिँ हामीले स्टाफहरूलाई सबै हामी आफू पनि नहुँदा हुन सकिन्न, तर चाहिँ हामीले स्टाफहरूलाई त्यो कुराको ज्ञान दिएका छौँ। यिनी आदि कुराहरूले गर्दा अहिले चाहिँ हामीले पर्यटकको अझै पनि धेरै दिन पर्ने, अझै पनि उपल्लो स्तरको सेवा दिनुपर्ने छ, तर चाहिँ यो चाहिँ दिइरहेका छौँ र यो सम्झेर नै होटल समिटमा पाहुनाहरू आउनुहुन्छ। हाम्रो चाहिँ होटल समिट धौलागिरी माथि हाम्रो दुईवटा होटल छ। यो चाहिँ होटल समिट धौलागिरी 2008मा स्थापना भएको होटल हो र चाहिँ यो होटलको हामीसँग पर्यटक स्तरको रुमहरू छ। Double bed, family bed, triple बेडका रुमहरू सबै उज्याला र सबै कुराको चाहिने सुविधाहरू राखिएको छ। तर अब यो एसी जोड्ने प्रक्रियामा चाहिँ अगाडि बढिरहेको छ। अनि यसको पार्किङ चाहिँ ओपन छ सर, ओपन छ। तर हाम्रो फेरि कालिका मल्टिप्यालेस 2014मा चाहिँ हामीले कालिका मल्टिप्यालेसलाई सञ्चालनमा ल्यायौँ। कालिका मल्टिप्यालेसमा एसी रुमहरू हाम्रो त्यहाँ चाहिँ 10वटा रुममा चाहिँ के अरे 14वटा रुममा चाहिँ त्यहाँ 6वटा रुममा चाहिँ एसी छ। अनि त्यसपछि त्यहाँ पनि डबल बेडको, फ्यामिली बेडको, डबल बेडको, ट्रिपल बेडको छ। अनि सेपरेट भित्रै पार्किङको सुविधा छ। कालिका मन्दिरको गेटमै भएको हुनाले रातिमा एकदम जङ्गलको बिचमा अलि छुट्टै अनुभूति पनि हुन्छ। यसरी चाहिँ हामीले रुमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। यस्तो छ सर।
सफल व्यवसायीको रूपमा परिचित चोखाल यो सफलता त्यत्तिकै हात भने पारेका होइनन्। यहाँसम्म आइपुग्दा उनले थुप्रै पटक हण्डर खाइसकेका छन्। असफलताबाट हार नखाएका चोखाल यसरी सम्झिन्छन् विगत।
अब सुरुमा त सर म तपाईँलाई अझै मेरो अलिकति ब्याकग्राउन्ड अलिकति इतिहास खोल्यो भने म योभन्दा पहिला ठमेलमा होटल गरेँ। ठमेलमा होटल गर्दाखेरि देशको परिस्थितिका कारण देशमा सङ्कटकाल लागू भयो होइन।
यसले गर्दाखेरि चाहिँ ठुलो लगानी चाहिँ डुबाएर म चाहिँ झन्डै चाहिँ 40 लाख जति लगानी डुबाएर अनि 5 वर्षमा म चाहिँ यता फर्केँ। अनि 65 यता फर्किँदाखेरि म अलि ऋणमा थिएँ र 65 सालमा यो होटल लिएर, यसको कहानी त अलि मर्म त फरकै छ, यो अहिले सानो कुरा गरेर पनि हुँदैन। त्यसपछि चाहिँ अब केही गर्ने नगर्ने हो भने त मर्नै पर्ने भयो, साहुको ऋण त तिर्नै पर्ने भयो। मलाई विदेश जाने कुरा चाहिँ मेरो त्यस्तो अवस्था अप्ठ्यारो परिस्थिति पनि मलाई विदेश जाने मन चाहिँ जागेन। अनि त्यसपछि मैले परिवारलाई कन्भिन्स गरेँ, भाइ बहिनीलाई कन्भिन्स गरेँ र चाहिँ यो होटल खोलेँ। अब यो सुरुमा लगानी चाहिँ हामीले त्यही 30-35 लाख रुपियाँ ऋण खोजेर, अब ऋणमा पनि मेरो एकजना अलिक साहसी आफन्त हुनुहुन्थ्यो र चाहिँ आफन्तहरूले ऋण दिनुभयो, जो जसले विश्वास गर्नुभयो त्यो चाहिँ ऋण दिनुभयो र त्यो ऋणबाट चाहिँ हामीले सुरु गरेका हौँ। अहिले तल कालिका मल्टिप्यालेसको संरचना बनाएँ, यसलाई रिनोभेसन गरेँ। झन्डै तपाईँको चाहिँ इन्टरनल रिनोभेसन मैले 1.5-2 करोड त यहीँ लगानी गरेँ। तल लगानी 4.5-5 करोड रुपियाँ चाहिँ तल लगानी गरियो। अब यसरी यो होटलको सेक्टरले, पर्यटनको सेक्टरले चाहिँ लगानी नै धेरै माग्छ। कहिलेकाहीँ साथी समाजका मान्छेले चाहिँ के गरे होला यो मान्छेले भनेर पनि डराउँछ, उ गर्छन्, मलाई सुझाव पनि दिनुहुन्छ। तर चाहिँ अब क्वालिटी दिनको लागि लगानी ठुलो माग्ने भएको हुनाले अब अहिले तलमाथि गर्दाखेरि 7-8 करोडको लगानी चाहिँ लगानी भइरहेको छ। कहानी लामो छ। म विद्यार्थीको रूपमा यहाँ पढ्न आएँ इन्टरमिडिएट। त्यसपछिबाट मलाई अलिक फरक किसिमको सोच के आउँथ्यो भने केही नयाँ काम गरौँ, केही नयाँ काम गरौँ, के नयाँ काम गर्ने होला, विदेशमा गएर श्रम बेचेर त हुँदैन, केही नयाँ गरौँ भन्ने लाग्यो। अनि त्यसपछि मैले 53-54मा, 53 सालतिर होला, मैले यो हरित सञ्जीवनी सप्लायर्स भन्ने एउटा चाहिँ फर्म खोलेर गैर काष्ठ वन पैदावार जडीबुटीको व्यापार गर्न सुरु गरेँ। जडीबुटीको व्यापार गर्दा फेरि मेरो मनमा एउटा भावना आयो, जुन जङ्गलमा खोजेर जडीबुटी बिक्री गरिरहँदा हामीले चाहिँ देख्यौँ यो सीमित वर्गका क्षेत्रका मान्छेहरूको हातमा मात्रै असीमित स्रोत साधन रहेछ, यो चाहिँ जङ्गलको जडीबुटी त सिद्धिन्छ भन्ने कुरा लाग्यो। त्यसपछि चाहिँ मैले तपाईँको नेपाल जडीबुटी व्यवस्थापन केन्द्र नामक संस्था खोलेर, गैर सरकारी संस्था खोलेर यो जडीबुटीको पहिचान गराउने, त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने क्षेत्रमा चाहिँ जनतालाई, स्थानीय जनतालाई सचेतना दिँदै चाहिँ हिँडेँ। त्यतिखेर चाहिँ जडीबुटीको नाम पनि चाहिँ एउटा नामको जडीबुटीलाई अर्को नाम भनेर डुप्लिकेट रूपमा चाहिँ मान्छेले चिन्ने के अरे उ गर्थे र त्यसको व्यापार हुन्थ्यो। मैले चाहिँ त्यो कुरा पहिचान गराएँ त्यो संस्था मार्फत र त्यो संस्थाले पछि डिएफआइडीसँगको एलएफपी भन्ने प्रोजेक्ट थियो, त्यो प्रोजेक्टसँग सहकार्य गरेर काम गर्यो। काम गरिसकेपछि मेरो चाहिँ माग के थियो भने यो जडीबुटीको कसरी चाहिँ उत्पादन हुन्छ र यसको कसरी चाहिँ संरक्षण गर्न सकिन्छ र यसको सम्वर्धन कसरी गर्न सकिन्छ, यसलाई व्यावसायिक खेतीमा लगेर अनि यसलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भनेर मैले तिनवटा फरक फरक जोनमा चाहिँ तिनवटा परीक्षण नर्सरी मागेँ। त्यो लगभग लगभग डिएफआइडीसँग मेरो 5 वर्षको लडाइँ भयो। उहाँहरूले हुन्न कहिले भन्नु भएन, अनि तर चाहिँ त्यो दिनु भएन। अब त्यसको मकसद के रहेछ, उहाँहरूले एनिमेसन प्रोग्राम भनेर ठुलो प्रोग्राम दिनुभयो। अनि तर चाहिँ अब त्यो चाहिँ उहाँहरूले त्यो नदिएपछि मसँग त्यो परीक्षण गर्ने नर्सरी थिएन। अनि त्यो एनिमेसन प्रोग्रामले त्यो ट्रेनिङ भत्ताले केही पनि हुँदैन, जनताको जीवनस्तर सुधार चाहिँ यसले आउँदैन। तर चाहिँ अब त्यो परीक्षण नर्सरी दिएको भए मैले चाहिँ यसलाई मास स्केलमा खेतीमा लान जनतालाई उत्प्रेरणा दिन्थेँ, त्यो चाहिँ गर्न पाइनँ। नगर्न पाएपछि चाहिँ अनि मैले चाहिँ यो चाहिँ मेरो सपना यहाँबाट पुरा हुँदैन भनेर अनि उसँग सम्झौता गरेँ। अनि 2065 सालबाट फेरि होटलमा फर्केँ। मैले ठमेलमा पनि होटल गरेँ होइन, अनि ठमेलको होटल ठुलो रूपमा डुब्यो। अब तर चाहिँ यो कस्तो थियो भने अब होटल भन्ने कुरा चाहिँ किन आम्दानीको स्रोत हो भने यो तपाईँले होटल सानो पनि हुन्छ, एउटा किटली 5-7वटा ग्लास राखेर पनि तपाईँले टी हाउस खोल्न सक्नुहुन्छ। त्यो लगानी सानो छ, तर चाहिँ यसको चाहिँ तपाईँ अरू चिजहरू गर्दाखेरि चाहिँ पैसा आउनको लागि समय लाग्छ भने तपाईँ चाहिँ यो सामान चाहिँ तपाईँ सानो टी हाउसले त उताबाट चिया ल्यायो, चिनी ल्यायो, अनि सानो लगानीमा पनि तत्काल रिटर्न आउने भएको हुनाले मुनाफाको धेरै भन्दा पनि तत्काल रिटर्न आउने र यो चाहिँ रनिङ कस्टमा चाहिँ राम्रोसँग जाने भएको हुनाले हामीलाई रनिङ गर्न सजिलो हुने भएको हुनाले म होटलतिर लागेँ। यो सपना मलाई चाहिँ ठुलो लगानी डुबाएर ठमेलले दियो। के भयो भने हामी तिनजना साथीले काठमाडौँ ठमेलमा हाम्रो अब त्यतिखेर चाहिँ म जडीबुटीको सेक्टरमा काम गर्थेँ। हाम्रो एकजना आफन्त मान्छे चाहिँ विदेशमा जानुभएको थियो, उहाँलाई चाहिँ हामीले अमेरिकाबाट आउनुभएको बिदाई गर्न गएको थियौँ। गएपछि अरू दुईजना साथीहरूले चाहिँ विदेश जाने कुरा पनि थप्नुभयो, तर चाहिँ मैले चाहिँ म विदेश जान्न भने। अनि त्यसपछि उहाँले चाहिँ ल यस्तो राम्रो चाहिँ ठमेलमा होटल गर्नुभयो भने यस्तो राम्रो चाहिँ डलरमा कारोबार हुन्छ, यस्तो राम्रो छ, यस्तो छ भन्नुभयो। अनि त्यो चाहिँ बिना प्लानै हामी चाहिँ अलि ढोटे ढोटे नै थियौँ। तिनैजना साथीले चाहिँ 8-10 लाख 8-10 लाख लगानी गरेर त्यसपछि त्यो होटल ल्यायौँ। अब यसको कहानी चाहिँ भयङ्करै उ छ। अब त्यसपछि सङ्कटकालको घोषणा भयो, देशमा सङ्कटकालको घोषणा भयो। सङ्कटकालको घोषणा भइसकेपछि पर्यटकहरू आउन चाहिँ 58 सालमा सङ्कटकालको घोषणा भएपछि पर्यटकहरू आउन छोडे। आज $20 बेच्ने रुम भोलि $15, पर्सि त्यही गेस्टले $10 दिन्छु भन्छ, पर्सि नेका पर्सि $5 दिन्छु भन्छ, त्यसपछि ए मैले त त्यहाँ $2 पाउन लाएँ भन्यो होइन। अब त्यो पनि राख्न पर्ने बाध्यता। अनि गर्दा गर्दै चाहिँ हामीले चाहिँ अब वर्ष के अरे महिनाभरि कारोबार गरेर घरबेटीलाई तिर्न नसकिने अवस्थाको पनि आयो। अनि त्यसपछि ऋण खोज्दै फेरि अब अर्को महिना त यो सङ्कटकाल सकिन्छ, त्यसपछि चाहिँ शान्ति सम्झौता भयो भने पर्यटकहरू आउँछन्, त्यो वेट गरेर बसौँ भन्दा भन्दै अब सुरुमा लगानी गर्दा जुन पर्यटकहरू आइरहेको थिए अब त्यो पर्यटक फर्कन्छ, लयमा फर्कन्छ भन्ने आशा गर्दा गर्दै अनि 2 वर्षपछि चाहिँ साथीहरूले छोड्नुभयो। मैले फेरि पनि त्यो कुरेर बसेँ। त्यसपछि चाहिँ अब साथीहरूको दिनुपर्ने, अरूसँग ऋण काट्नुपर्ने, अनि धेरै मान्छेहरूसँगको उसका कारण अब त्यो चाहिँ परिस्थिति एकदमै प्रतिकूल बनेर गयो। प्रतिकूल बनिसकेपछि यो पेसाले के माग्छ भने बिचमा छोड्यो भने झन् अस्तित्व सकिनेदेखि सबै कुराहरू भन्दा ऋण खोज्दै लगानी गर्दै गरेँ। त्यसले अब परिस्थिति त कस्तो आयो कस्तो, ज्यान जोगाउने तपाईँ कसैलाई चाहिँ उ गर्यो अनि पाहुना बसेर खायो, अब त्यसपछि खाइसकेपछि त्यसले पैसा चाहिँ लामो समय बसेर खाने, अनि गुन्डाहरू चाहिँ आएर बसेर खाने, त्यसपछि चाहिँ ऊ भएपछि राजनैतिक ट्याग लगाइदिने, फलाना साला तँलाई म चाहिँ यस्तो भनेर भनिदिन्छु भनेर मुख छोड्ने, अनि देखि लिएर अनेक कुराहरूले गर्दाखेरि चाहिँ अब परिस्थिति एकदम आफ्नै लगानीमा धेरै दुःख पाइयो र ठुलो लस पनि बेहोरियो। तर त्यसले एउटा राम्रो सिकाइ भयो। अब मेरो स्वभाव फेरि अर्को पनि तपाईँलाई भन्नुपर्छ, म आज केही कुरा गरेँ आजको आजै भएन भनेर म तर उ गर्दिनँ, तर्सन्न। यसको निश्चित समयमा हुन्छ, यो चाहिँ यो अलि पछाडि चाहिँ गएपछि हुन्छ, अहिले चाहिँ यसलाई चाहिँ वेट गर्नुपर्छ भन्ने मेरो मान्यता हुन्छ। यो मान्यताका आधारमा मैले चाहिँ अलिकति लगानी गरेँ। अब दुःख ती काली लाग्दा दुःखहरू त्यो कुरा नगरौँ, मान्छेलाई निराशा बनाउने खालका दुःख छन्, तर म निराशा हुन्न। मलाई चाहिँ अब त्यसैबाट एउटा आशा आयो, विजयजी अब यो जीवनमा अलिकति कहिलेकाहीँ म आफू पटमूर्ख पनि हुँ कि भन्ने पनि लाग्छ। तर।
तर चाहिँ ठिकै छ। अहिले चाहिँ त्यो साहस नगरेको भए, छिटै आत्तिएको भए म यो स्थानमा हुने पनि थिइनँ होला।
बागलुङको गलकोट नगरपालिका–७ मल्ममा जन्मिएका ५२ वर्षीय उनले विक्रम सम्वत २०६५ सालमा बागलुङमा होटल सुरु गरेका थिए। काठमाडौँबाट फर्किएपछि बागलुङमा व्यवसाय सुरु गरेका उनले त्यसपछि भने पछि फर्केर हेर्नु परेको छैन।
सिजनल छ सर। अब यो चाहिँ उसमा आउँदाखेरि मासिक भन्दा नि एभरेजमा आउँदाखेरि चाहिँ माथितिर एभरेजमा वर्षको 10-12 लाख रुपियाँ चाहिँ सबै खर्च घटाएर चाहिँ माथिकोले दिन्छ भने तलकोले 20-25 लाख रुपियाँ जस्तो दिन्छ, सबै खर्चहरू घटाएर। अब कारोबार त ठुलो हुन्छ त, तर अब सबै खर्च कटाउनु पर्यो। अब एभरेजमा बच्ने भनेको त्यही हो, अब 10-20% चाहिँ बच्ने हो। रुमहरू बेसी गयो भने 20तिर जान्छ, अब रेस्टुरेन्टको सर्भिसमा गयो भने 10% जति बच्छ। अब कम्पिटिसन हाई छ।
व्यवसायमा सफलता प्राप्त गर्न गुणस्तरीय सेवा प्रवाह गर्नुपर्ने उनको भोगाइ छ।
सुखानुभूतिको त मसँग एउटा अहिले पछिल्लो पिरियड राम्रै चाहिँ कहानी छ। दुःखको कुरा त मैले भने अब ती नभनौ भने होइन, तपाईँलाई दुःखको केही कुरा गरेँ भने सुखको कुरा पनि आउला। म जतिखेर 40 लाख रुपियाँ सिद्धाएर अनि साहुको ऋण गरेर चाहिँ घुल्टीमा हेर्छु भन्दा 2 रुपियाँ थियो त्यो भयो काठमाडौँमा। त्यसपछि म चाहिँ सब कुरा छोडेर बागलुङतिर आएँ। अनि गाडीको भाडा तिरेर बचेको 2 रुपियाँले मुगलिनमा चाहिँ 2 कोसा केरा खाएर साथीहरूले खाना खाउँ भन्थे, मैले खाएँ भने, किनभने फलाना दुःख बेला मैले भात खुवाएको पनि भन्ला भन्ने भएर, अब यतिको अवस्थामा आइएला भन्ने पनि थिएन होइन, भन्ला भन्ने भएर मैले चाहिँ त्यो 2 कोसा केरा खाएर यहाँ आएर नाइट गार्डमा आएको। अनि बहिनीलाई त्यतिखेर मोबाइलहरू पनि थिएन, बहिनी यहीँ बस्थ्यौँ, अनि उठाएर भात पकाऊ भनेर त्यसपछि भात खाएर बिहान 6 बजे चाहिँ कोठा आएर त्यहाँबाट सुतेर बसेँ। अनि तपाईँको बसेँ। बाहिर हेर्छु भन्दा म नेपाल जडीबुटी व्यवस्थापन केन्द्र नामक संस्थाको अध्यक्ष छु, सबै कुराहरू छ, भित्र चाहिँ आफ्नो ऋणले फुलिरहेको छ। ब्याङ्कले पत्याएको थिएन। व्यक्तिगत लोनका कुरा, व्यक्तिगत ऋणका कुराहरू के हुन्छ भने आज चाहिँ फलानु पैसा दिन सकेन भन्यो भने चाहिँ अब त्यो चाहिँ सबैले माग्ने हुन्छ। सबैको चाहिँ एकैचोटि त्यो 40 लाख पैसा दिने अवस्था पनि थिएन। कतिपटक त मैले मोबाइल स्विच अफ गरेँ। अहिले पनि मोबाइलको रिङ आउँदा धेरै पछिसम्म मलाई चाहिँ श्रिङ्ग श्रिङ्ग हुन्थ्यो होइन। अनि तर मैले के गर्थेँ भने ऋणको चाहिँ जस्तो 40 लाख ऋणको ब्याज तिर्ने बेलामा चाहिँ मैले सावा भन्दा अझ बढी अर्कोसँग ऋण मागेर त्यसपछि उसको ब्याज तिर्ने र चाहिँ आफूले चलाउने पनि गरेँ। चल्दासम्म अन्तिम यस्तो घडी पनि आयो, नचल्ने बेला पनि आयो होइन, नचल्ने बेला पनि आयो। आफन्त जसले चाहिँ मलाई ऋण दिनुभएको थियो उहाँहरूले चाहिँ अलिकन चाहिँ उ गर्ने बेला पनि आयो। तर मेरो मनले त्यस्तो बेला अब तपाईँ परिकल्पना गर्नुहोस्, ठमेलमा व्यवसाय गरेपछि मैले के सोचेँ होला, मेरो मनले चाहिँ मैले चाहिँ अविवाहित केटो राम्रो काठमाडौँमा घर बनाउँछु होइन, कार किन्छु अनि त्यसपछि बिहा गर्छु भन्ने पनि सोचेँ होला होइन। तर चाहिँ जतिखेर मैले मेरो विवाह भयो त्यतिखेर म चाहिँ एकदमै के भन्छ अरे सबैभन्दा बुङ्गो अवस्थामा थिएँ होइन। तर आफ्नो चाहिँ स्वाभिमान मैले नगुमाएको हुनाले मैले अब मेरो स्वाभिमान बेचेर म यो फलानाको संस्थाको अध्यक्ष हो, यस्तो छ यस्तो गर्छ भनेर बेचेर पनि मेरो एकजना बहिनी पर्ने र अर्को एकजना साथीले चाहिँ गरेर मेरो श्रीमतीसँग विवाह गराइदिनु भयो होइन, मागेर हामीले विवाह गऱ्यौँ। अब त्यसपछि हामीले चाहिँ त्यसपछि विवाह गरेपछि श्रीमती ल्याइयो, ल्याएपछि कोठा थियो, त्यो कोठामा खाना पकाएर खाने चाहिँ चामल बाहेक, दाल चामल बाहेक कहिलेकाहीँ चाहिँ ग्यास पनि समस्या पर्थ्यो। अनि श्रीमती चाहिँ गर्भवती भइन्। म मेरो 63-65को काला दिन भन्छु मैले, म एकदम दुःखका दिनमा थिएँ। अनि त्यसपछि चाहिँ एकजना साथीलाई चाहिँ पैसा मागेको थिएँ, उहाँलाई चाहिँ 3000 रुपियाँ मागेको, उहाँले 5000 छ आइज लाने भए लालास भन्नुभयो। त्यसपछि म चाहिँ यो बाटो हिँड्दै यो चोका आएको, यो घर चाहिँ एकदमै राम्रो भर्खर पेन्ट गरेर यही कलरहरू लगाएर चाहिँ सलक्क पारेर बस्नु भएको रहेछ। अनि उहाँको मैले मेरो मनलाई नै सोधेँ, यो घरमा को बस्ला भने होइन। अनि तिनवटा क्वेसन गरेँ मैले आफैले आफैलाई। यो चाहिँ ब्याङ्क बस्छ, ठुल्ठुलो सरकारी कार्यालय बस्छ, एनजिओ, दोस्रो एनजिओहरू बस्छ भने। फेरि चाहिँ क्वेसन आफ्नै मनलाई क्वेसन गरेँ, दोस्रो एनजिओहरू बस्छ भने। तेस्रो चाहिँ आफैले क्वेसन गरेँ, अब चाहिँ जसको साहस छ त्यही बस्छ, तँ पनि त बस्न सक्छस्, तैँले पनि त राम्रो पेसा गर्न सक्छस् भन्यो मेरो मनले। अनि त्यसपछि चाहिँ मसँग डुबी त सकेँ, अब च्यापु च्यापु आइसक्यो, यति डुब्नु र यति डुब्नु त बराबरै हो, समुद्रमा त डुबिहालेँ भनेर चाहिँ म चाहिँ आएँ। मलाई मेरो साथी राज थापाले हिलभ्यू होटल चलाइरहनु भएको थियो, उहाँले एउटा पोजिटिभ सहयोग गर्नुभयो। अनि उहाँको अनुभव र हाम्रो अनुभवमा बागलुङमा अलि चाहिँ पर्यटक स्तरको राम्रो सेवा दिने होटलहरू, केही होटलहरू खोलेका थिए, तर चाहिँ अभाव छ भन्ने कुरा थियो। त्यसपछि चाहिँ मैले यहाँ कुरा गरेँ। कुरा गरिसकेपछि घरबेटीले पनि 7 दिनमा, के अरे 7 दिनमा तिमीलाई खबर गर्छु बाबु भनेको 3 दिनमै बोलाउनु भयो। उहाँले पनि बुझ्नुभएछ, एउटा स्वाभिमान नगिरायो, फलानुले चाहिँ खान्न होइन अथवा यस्तो गर्दैन, बदमास गर्दैन भन्ने हो भने एउटा ऊ हुँदो रहेछ, कोही पनि मान्छे धनी र गरिब हुँदैन भन्ने कुराको महसुस छ। 3 दिनमा बोलाउनु भयो। अनि अर्जुन चोखाल भन्ने बाबु तिमी हौ भन्नुभयो, मै हो भने। अनि साँच्चै त्यो जडीबुटीको अध्यक्ष भन्ने तिमी नै हौ भन्नुभयो। अनि अर्जुन चोखाल तिमी हौ भनेपछि त्यहाँबाट मैले भने बागलुङमा बुवा हाम्रो कास्ट पनि ऊ, त्यसो भएको हुनाले हामी चाहिँ अर्जुन चोखाल नाम गरेको मान्छे अहिलेसम्म मै छु भने। ल त्यसो भए बाबु तिमीले ल्याऊ भनेर चाहिँ मैले दिन्छु भाडामा भन्नु। अनि कस्तो होटल गर्छौ भन्नुभयो। होटल गर्ने लिने हो भने कस्तो होटल गर्छौ भन्नुभयो। अनि मैले भने होटललाई मैले दिन्न भन्नुभयो आमाले। अनि त्यहाँबाट मैले आमालाई के भने भने, आमा त्यो कतिखेर कतिखेर कस्तो वचन आउँछ, मैले होटल चाहिँ एउटा दिप्ची ल्याएर एउटा स्टोभ ल्याएर यसो फर्र पारेर अनि दुईवटा स्टिलका प्लेट ल्याएर बस्ने होटल होइन। मैले खोलेँ भने म पर्यटक स्तरको होटल खोल्छु, जो विदेशी पर्यटक आउने, देशका उच्च पदस्थ मान्छेहरू आउने यस्तो हुन्छ। त्यो होटल खोलेँ भने मेरो मात्रै होइन तपाईँको नि इज्जत रहन्छ भने। त्यसो भनेपछि अब उहाँ चाहिँ इन्जिनियर हुनुहुन्थ्यो बुवा, बुवाले बुझिहाल्नुभयो। त्यसपछि दिनुभयो। जब उहाँले घर दिनुभयो त्यसपछि मलाई सङ्कट सुरु भयो। पैसा त खोल्टिया केही पनि छैन। अब 500 के अरे 5000 रुपियाँ चाहिँ 3000 रुपियाँ त्यो ग्यासको सिलिन्डर किन्ने नभएर अब 3000 खोज्दै हिँडेको थिएँ। अर्को दुःखको कहानी चाहिँ मेरो श्रीमती चाहिँ गर्भवती थिइन्, अब बच्चा जन्मने बेला थियो, तर चाहिँ नर्मल बच्चा हुँदैन भनेर डाक्टरले भनिसकेको थियो मलाई। तपाईँको अपरेसन गर्नुपर्छ भनेको थियो। अनि त्यो अपरेसन गर्ने पैसाको स्रोत कहाँबाट जुटाउने होइन, अब एकदमै चाहिँ अनि भाइ बहिनी मैसँग थिए, यिनीहरूलाई कसरी पार लाउने, यिनी धेरै कुराहरू छन्, राति निदाइँदैन थियो। त्यसपछि चाहिँ मैले त्यसपछि सङ्कट सुरु भयो। अनि मेरो एकजना फुपू ससुरा हुनुहुन्थ्यो, उहाँसँग मागेँ, घर मामाहरूसँग मागेँ, अनि मेरो साथीहरूले पनि सहयोग गरे। अनि त्यसपछि म्याग्दीमा फुपू ससुराले एउटा झुपडी खाइदिनु भयो र यो चलाउनुहोस् भन्नुभयो। यसो उसो गरेर चाहिँ मैले 20-25 लाख रुपियाँ पैसा जम्मा गरेँ। तर 20-25 लाख रुपियाँ पैसा जम्मा गर्दाखेरि चाहिँ यो अलिक अपुग हुने भयो होइन। त्यसपछि जति बनाउँछु मैले कोठा र ऊ चाहिँ मैले राम्रो क्वालिटीको बनाएँ, सर्भिस राम्रो दिन सुरु गरेँ। मलाई विजय सर मिनरल वाटर खाली बोतल खोजेर मैले चाहिँ टेबलमा राख्ने जग नभएको हुनाले मिनरल वाटर खाली बोतल खोजेर पनि मैले चाहिँ पाहुनालाई सर्भिस गरेँ। त्यसपछि अब बुढाबुढी कसिएर अनि भाइ बहिनीहरूले कसिएर अनि फ्यामिली कसिएर मान्छे पनि राखेँ गरेर चाहिँ विवाह के अरे यो होटल चलाइयो। यो होटल असोज 1 गते ओपनिङ गर्ने तयारी भयो। मेरो श्रीमतीको पोखरामा अपरेसन गरेर मेरो छोरी पनि असोज 1 गते जन्मेकी हुन्।
अनि त्यसपछि चाहिँ यो परिस्थिति आएपछि मलाई यो समाज, बागलुङका सामाजिक रूपमा अगाडि भएका साथीहरू, यो समाजका अरू मान्छेहरू सबै यो सोसाइटीले मलाई चाहिँ साथ र सहयोग दियो। बागलुङमा सेतो तन्ना हालेर, म्याट्रेस हालेर पलङमा सुताउने, खाटमा होइन बेडमा सुताउने चाहिँ पहिलो पहिलो व्यक्ति म हुँ भन्दा अन्यथा नहुन सक्छ। त्यसपछि मान्छेहरूले सेतो तन्नामा किन चाहिँ यो सेतो तन्ना हालेको, यो पागल मान्छे रहेछ भन्थे। मैले भने यो चाहिँ सेतो तन्ना एकदम सफा हुन्छ भने, तर जब मान्छे एकपटक सेतो तन्नामा सुत्यो त्यो मान्छे अर्को तन्नामा सुत्न मानेन र ती मान्छेहरू सेतो तन्नामा सुत्ने मान्छेहरू अरू होटल जान मानेनन्, फर्केर आए म कहाँ। मैले यसलाई यसको गुणस्तर मेन्टेनेन्स गरेँ अनि आज चाहिँ यो स्थानमा छु। मैले तपाईँको टेलिभिजन मार्फत तपाईँलाई मार्फत भन्न के चाहन्छु भने धैर्यता गर्नुहोस् एकदमै चाहिँ, र चाहिँ निरन्तर मेहनत गर्नुहोस्, मिसन बनाएर त्यो परिणाम आउँछ सर। यही हो। मैले कुनै पनि व्यवसाय गर्दाखेरि अतिथिलाई सन्तुष्टि बनाउनको लागि गरिने कुराहरू चाहिँ के हो भनेर भन्दा पाहुनालाई दिने सर्भिसमा गुणस्तरीय सर्भिस दिनुपर्छ होइन, अनि पाहुनाले विश्वास आर्जन गर्नुपर्छ। म चाहिँ यहाँ बसेँ भने सुरक्षित छु भन्ने कुराको उसलाई ढुक्क हुनुपर्छ र पाहुनालाई चाहिँ फेरि तपाईँले विश्वास पनि दिनुभयो, तपाईँले गुणस्तरीय सर्भिस दिनुभयो भने तपाईँको लङ लाइफको लागि बिजनेस चलाउनको लागि तपाईँको आन्तरिक चाहिँ लेखा हिसाब किताबको लेखा परीक्षण पनि हुनुपर्छ। कहिलेकाहीँ कम्पिटिसनका नाममा तपाईँको मिनिमम रेट पर्ने भन्दा तल दिनुभयो भने तपाईँ सकिनुहुन्छ, आज नसकिए भोलि सकिनुहुन्छ। किनभने हामी कर्मचारीलाई तलब दिनु पर्यो, ब्याङ्कको अथवा सहकारीको अथवा व्यक्तिका लोनको सावा र ब्याज तिर्नु पर्यो, सावा घटाउनु पर्यो, अनि हाम्रो आफ्नै रनिङ कस्ट ठुलो आउँछ, रनिङ कस्ट गर्नु पर्यो, सामान क्वालिटीको सर्भिस दिने भए क्वालिटीको सामान खरिद गर्नु पर्यो र त्यो क्वालिटीको सामान खरिद गर्दा महँगो पर्छ। अनि त्यसो भएको हुँदाखेरि हामीले चाहिँ कम्पिटिसनका नाममा मिनिमम तपाईँको टर्नओभरभन्दा जस्तो तपाईँ मिनिमम 15% हो कि 20% हो कि क्यालकुलेसन सबै खर्च कटाउँदा त्यति बचेन भने तपाईँ सकिने बाटोतिर हिँड्दै हुनुहुन्छ। अब त्यसो भएको हुनाले मैले त त्यति आएन भने मैले चाहिँ डिल क्यान्सल गर्छु। अब त्यसरी चाहिँ गरिएन भने हामी चाहिँ सकिने बाटोतिर हो। राज्यलाई ट्याक्स तिर्नु पर्यो होइन, अब हामी त भ्याटमा छौँ, भ्याट तिर्नु पर्यो। अब यिनी आदि कुराहरूले गर्दाखेरि चाहिँ अब सबै कुराको चाहिँ पहिला चाहिँ क्यालकुलेसन गर्नुपर्छ अनि त्यसपछिबाट मार्जिन राख्नुपर्छ। यदि चाहिँ त्यो भएन भने बिजनेस चाहिँ सकिन्छ।
नेपालमै सम्भावना छ भनेर प्रमाणित गरिसकेका उनले कुनै पनि व्यवसाय लहैलहैमा सञ्चालन नगर्न सुझाउँछन् र नेपालमै प्रशस्त सम्भावना भएको बताउँछन्।
सर, एउटा कुरा त नेपालीको सोच, हामी लहलहैमा मात्रै हिँड्छौँ। हाम्रो शिक्षा प्रणालीमा सोच्ने कुरा हामीले उद्योग गर्नुपर्छ, उद्यमी हुनुपर्छ भन्ने कुराकै छैन र अल्किन मेहनत पनि गर्दैनौँ। हामीले समाजमा हेरौँ, हाम्रै चाहिँ मेरै सन्तानको कुरा गऱ्यो भने हामी कति मेहनतमा हाम्रो सन्तानलाई लगाएको छौँ भन्ने कुरा हेर्दाखेरि त्यो छैन। अर्को कुरा एउटा जबरजस्त चलाइएको हुइम हो भन्छु मैले। जबरजस्त देशमा चाहिँ यो चलाइएको हुम केही हुन्न भन्ने होइन, नेपालमा हुन्छ। तपाईँले चाहिँ नेपालले यस्तो बाटो खोजिरहेको छ जसले उद्योग गर्छ, उद्यम गर्छ। उद्यम गर्ने उद्योगीहरूको नेपालमा खाँचो छ, श्रम गर्ने मान्छेहरूको नेपालमा खाँचो छ, गुणस्तरीय सिप भएका मान्छेहरूको नेपालमा खाँचो छ। अहिले नेपालले मिनिमम पनि नेपालका उद्योगी व्यवसायीहरूले नेपाल सरकारले नै मिनिमम मापदण्ड तोकेछ।
त्यो मापदण्डमा उद्यमी व्यवसायीहरू पनि श्रमिकहरूलाई चाहिँ त्यो मापदण्ड अनुसारको तलब दिन चाहिँ श्रमिकहरूलाई तलब दिनको लागि पनि चाहिँ व्यवसायीहरू तत्पर भइरहेको अवस्था छ। तर अब यो चाहिँ आफैले केही उद्यम गर्दाखेरि जे पनि हुन्छ सर। यहाँ तपाईँ होटल खोल्नुहोस्, धैर्यता चाहियो। अब मैले अर्को पनि दावा गर्छु, मेरै समकक्षी एकाध मान्छेहरू विदेश पसेका मान्छेहरू चाहिँ मभन्दा चाहिँ धेरै माथितिर होलान्, तर अधिकांश साथीहरूको जीवनस्तर क्यालकुलेसन गर्दाखेरि पैसामा थोरै माथि भए पनि उनीहरूको सामाजिक रेपुटेसन, उनीहरूको चाहिँ तपाईँको अरू चाहिँ नेपालमा आफ्नो गर्व, आफ्नो स्वाभिमान त्यो चाहिँ छैन नि। म त बिहान उठ्न बित्तिकै मेरो आमालाई भेट्छु। अहिले विजय सर तपाईँलाई भेटेँ, हाम्रो चाहिँ 20औँ 25औँ वर्ष भयो चिनजान भएको साथी। बिहान गेटबाट बाहिर निक्लेपछि चाहिँ साथीले आऊ चिया खान भन्छ। अस्ति मात्रै गाउँ गएँ, सबै गाउँमा चाहिँ बुढाबुढीदेखि बच्चा बच्चीले माया गरे। त्यो माया कहाँ पाइन्छ? आफ्नो गाउँठाउँको माटोको माया कहाँ पाइन्छ? अनि मेहनत गरेँ, दुई पैसा छ, गाडी चढ्छु। समाजमा चाहिँ सुख दुःख परेका मान्छेहरूलाई दुई चार पैसा चाहिँ सहयोग पनि गरेको छु। अन्य चाहिँ जिल्ला सदरमुकाम बसेको हुनाले चाहिँ केही केही समस्या परिरहेका हुन्छन्, तिनीहरूसँग सहयोगको कुरा गर्छु। अनि प्रशासनिक क्षेत्रदेखि सामाजिक क्षेत्रमा चाहिँ एउटा पहिचान छ, इमान्दारी साथ फलानुले गरेको कुरा चाहिँ सही हो भन्ने छ। अब त्यसले पनि मलाई चाहिँ कसैको बिग्रिएको काम चाहिँ पारदर्शी बन्यो भने कस्तो गर्व हुन्छ, अरूलाई सहयोग गर्न पाए कस्तो गर्व हुन्छ। यिनी कुराहरू छन्। आफ्नो ठाउँमा बस्नु, आफ्नो माटोमा केही गर्नु ले चाहिँ धेरै कुराहरू छन्। मैले विदेश जाने मान्छेहरूलाई इग्नोर गर्न खोजेको होइन, उहाँहरूको अन्डर एस्टिमेट गर्न खोजेको होइन, तर उहाँहरूले लस्ट गर्नु भएको छ। जसले पैसाभन्दा अर्को संस्कार भुलिसके सन्तानहरूले, उहाँ संस्कार भएका मान्छेहरू त्यो ठाउँमा नभएका मान्छेहरू जाँदा त उनीहरूलाई केही थाहा हुँदैन सर। सामाजिक चेत भएका मान्छेहरू विदेश जाँदा उहाँको सन्तानहरूले अथवा उसले गर्दाखेरिको अवस्था हेऱ्यो भने उहाँहरूलाई एक किसिमको पीडा हुन्छ। कहिलेकाहीँ साथीहरू अब म नेपाल आउँछु भन्नुहुन्छ, अनि नेपाल आएका साथीहरूले ओहो मैले त गल्ती गरेछु, मलाई त कसैले चिन्दैन भन्नुहुन्छ, होइन? यिनी आदि कुराहरू चाहिँ छन्। त्यसो भएर मैले नेपालमै दुःख गर्नेहरूको भविष्य राम्रै देखेको छु। तपाईँको अर्को पनि मैले कुरा गरौँ, अब म त सानोतिनो भएँ होइन, तपाईँको नेपालमा त के हो भने एक किसिमको चलाइएको हुइम हो, जो चाहिँ ठुलो सङ्ख्यामा नेपालको सचेत उद्योग धन्दा बन्द व्यापार गर्न सक्ने सचेत वर्गलाई विदेश बनाएर पठाएर खाली बनाएर त्यसपछि चाहिँ आफ्नो बिजनेस व्यापार फस्टाइरहेका मान्छेहरू छन्, ठुलो लगानीकर्ताहरू, तिनीहरूले चाहिँ नेपालमा केही हुन्न भन्ने मुहिम चलाए। अनि हामीले चाहिँ फेरि नेपालको सरकार, नेपालका ऊहरू पनि त्यो हुइममा गए, आन्तरिक प्लान बनेन। त्यस कारणले अब यो चाहिँ केही हुन्न भन्ने मा चाहिँ म छैन। नेपालमा केही हुन्छ, किनभने यहाँको स्रोत साधन अरूको भन्दा भर्जिन छ। तपाईँ अमेरिकामा होटल खोल्नुभयो भने हाई कम्पिटिसन गर्नुपर्छ, नेपालमा तपाईँले गर्दै सिक्दै गर्दाखेरि चाहिँ होटल बन्छ। तपाईँले जे बिजनेस गर्नु नेपालमा गर्दै सिक्दै गर्दा गर्ने र सिक्ने गर्नुभयो भने तपाईँको चाहिँ नेपालमा बन्छ, यो भर्जिन लाइन हो। तर चाहिँ तपाईँ जापान जानुहोस्, पहिला क्वालिटी पुऱ्याउनुपर्छ, मिनिमम रिक्वायरमेन्ट पुऱ्याउनुपर्छ। त्यो मिनिमम रिक्वायरमेन्ट पुऱ्याउनको लागि ठुलो लगानी गर्नुपर्छ, त्यो लगानीबाट चाहिँ रिटर्न आउँछ भन्ने ग्यारेन्टी छैन, हाई कम्पिटिसन छ। अब यस्ता कुराहरू चाहिँ छन्। अब यसमा चाहिँ हामीले सोच्न आउन सकेनौँ, हामीले विद्यालय शिक्षाबाटै विद्यार्थीबाटै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ विजय सर। र मैले विद्यार्थीहरूलाई विशेषतः अहिले पढिरहेको विद्यार्थीहरूलाई तपाईँहरूले चाहिँ अरूको कुरा नसुन्नुहोस्। एक घन्टा राष्ट्रमा के गर्न सकिन्छ जसले गर्दा म उद्योगी व्यवसायी समाजको प्रतिष्ठित व्यक्ति बन्न सक्छु र समाजलाई योगदान पनि गर्न सक्छु, मेरो जीवन पनि फेरि चाहिँ म सामाजिक हुँ भनेर बेलुकी कसले खाना देला भनेर डुल्नेतिरको होइन है, मैले अरू पनि कन्ट्रिब्युसन गर्न सक्छु म भोलि कसरी धनी हुन सक्छु भन्ने विषयमा विद्यार्थीहरूले पनि सोच्नुहोस्। तपाईँको यही ठाउँमा सामाजिक हैसियत छ, यो ठाउँको सामाजिक हैसियतलाई तपाईँले आर्थिक हैसियतमा रूपान्तरण गर्नु र पारदर्शी आर्थिक हैसियत बढाउँदा तपाईँको जीवनस्तर एकदम सुखमय हुन्छ। मैले यही भन्न चाहेँ।